धीरे वो फोटो क्लिक करके आ रहा है ना वहाँ से।
Hello, hello. Good, good, good. Barrack इधर ही होगा ना?
बैरक हम लोग कलकत्ता से है।
कलकत्ता से आया है।
Yeah. You're doing the vlog?
Yeah.
Oh, good, good, good.
वो शायद आप लोगों का दोस्त होगा।
हाँ,
हाँ।
दो दोस्त।
बहुत दूर है। अभी तो दूर है। हाँ जी।
उन लोगों पास तो सामान।
के के? गुराँसको वाइनहरू? ए, होइन, पर राखेर बेच्नुहुन्छ कि रेस्टुरेन्टको?
हजुर।
दिनु। ए, थुप्रै आएको छ?
हजुर, ऊ तल गइरहेछ।
ए।
तल चाहिँ नेटवर्क आउँछ।
ठिकै छ हौ।
Yes, Vishal.
यो जग्गा चाहिँ खासै यहाँबाट चाहिँ भ्यू पोइन्ट एउटा यो चाहिँ राम्रो तल दरमदिनको खेतहरू राम्रोसँगले देखिन्छ कि, तर आज चाहिँ धुम्म भएर रहेछ। ल, आजको वर्षको यात्रा।
यहाँ देखिन्छ, यहाँदेखि चाहिँ हिँडेर चाहिँ त्यहाँ।
हिँड्दाखेरि उयो हुन्छ होला नि।
के खानेकुरो?
के खाने हो?
हँ?
भात खाएर आएको नि, तैँले पो खानु।
म त अलिक खाएँ नि खाना।
कहाँ खाइस्?
घरमा।
ए, होइन।
बोकिराख्नु यहाँदेखि। यहाँ त फेरि गुराँसको रक्सीहरू आउनु साथ देखिदिइहाल्यो नि।
खाजाहरू पनि हुन्छ? ए, ऊ पर हुन्छ?
बस अहिले।
कि चटपटे खाएर जाने नेपालमा जस्तो?
बोकिराख्नु अन्त चिप्सहरू।
मकै बोक्नु?
पपकर्न हुन्छ।
यो बोक्नु? अब के गर्छ जङ्गलमा यो?
तपाईँको घरै हो?
दिदी, यो वर्षे भनेर छ नि, यसको मिनिङ छ?
हजुर। मम्मी, वर्षेको मिनिङ छ, मलाई थाहा छैन तर। मलाई चाहिँ के थाहा छैन।
यो भाइको हो कि 20 रुपियाँ? 20, 40।
यो कति हो?
मकै पनि रहेछ?
मकै 50 हो।
एउटा
मकै त छैन हौ। ए, यो पनि हो यहाँको, यो 50, यो 20। पपकर्न।
ए, यो 50, यो 20। 50को मकै, 50को मकै नखा ल। ल, यो भाइ।
Bye, take care. Have a safe journey.
यो भाइ।
बस्तीको मकै हो नि भाइ त्यो।
ए हो? बस्तीको अब नखाउँ होला।
होइन, टेस्ट गर्नुहोस् न। दामी छ।
हुन्छ अहिले भरे।
वर्षेको मिनिङ के अरे ममा?
वर्षेको मिनिङ चाहिँ के हो? के त्यसै वर्षे भनेको?
त्यो त मलाई पनि थाहा छैन।
त्यही त, हामी सबै, हामीलाई अरूले सोध्छ कि।
म यहाँ भाइलाई दिनुपर्छ।
ए हो, यी भाइ।
के लानुभयो?
एउटा सुरु भएको यात्रा चाहिँ टक्कै 5 किलोमिटर हिँड्दा चाहिँ, हिलेबाट 5 किलोमिटरको ट्राभल गर्दा चाहिँ तपाईँको वर्षे टक्कै पुगिन्छ। हिँड्ने ओर्ने प्लान छ भने चाहिँ खानापिना लुगाहरू चाहिँ चङ्खो बसिहाल्नुपर्छ। एक्चुअलमा चाहिँ वर्षेको केही डिप मिनिङ होला भनेर मैले पनि आज मात्रै सोधिहेरेको, त्यस्तो केही छैन रहेछ। वर्षे भन्नु मतलब एउटा सिमसिम पानी पर्नु, अब मिस्ट अफ रेन, एउटा सिम्पल होइन, यो यसमै रहेछ। अब केही भए हिस्टोरिक केही डिप मिनिङ होला भनेको, त्यस्तो केही छैन रहेछ। त्यहाँ तातो पानी लिएर बस्नु पऱ्यो नि टोइलेटमा त। यहाँ हेर्नुहोस् है, अब मान्छेहरूले यसो गर्छ, हेर्नुहोस् त, यहाँ यसरी मैलाहरू हो, यसरी चारपट्टि फ्याँक्छ होइन। कृपया म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, जति पनि वर्षे भिजिट गर्नु आउनुहुन्छ, यस्तो चाहिँ नगर्नुहोस्। अब यहाँनिर डस्टबिन छ है, अब हाम्रो सोसियल फिलिङ छ भन्दैमा सबै टिप्दै लाउँदै हिँड्नु त सकिँदैन होला है। आफू आफूले टिपेर लायो भने यो यस्तो मैला हुँदैन नि त खास कुरा चाहिँ। अनि हामी चाहिँ सायदै सिक्किम चाहिँ भारतवर्षमै लिट्रेसी रेटमा चाहिँ एकदम हामी माथिल्लो स्तरमै आउँछौँ। तर मलाई जहाँसम्म लाग्छ, यो एउटा लिट्रेसी रेटमा अघि बढ्नु र एजुकेटेड हुनुमा चाहिँ धेरै फरक छ क्या। हाम्रो डिग्री मात्रै ठुल्ठुलो भएर केही पनि हुनेवाला छैन है। जति पनि यहाँ तपाईँहरूले अब यसरी मैलाहरू यस्तो फ्याँक्नु हुँदैछ होइन, यसरी जहीँ तहीँ चाहिँ अब नफालिदिनुहोस् है। अनि विशेष गरी चाहिँ हामी चाहिँ अब लिट्रेसी रेटमा मात्रै टप छौँ, हामी एजुकेटेड चाहिँ छैनौँ जस्तो लाग्छ है। एउटा एमएको डिग्री, पिएचडीको डिग्री है, ग्रेजुएसनको डिग्री बोकेर मात्रै चाहिँ हामी एजुकेटेड भइँदैन होइन। होला, डेटा कलेक्सनमा हामी लिट्रेसी रेटमा टफै होला, तर हामी सायदै एउटा एजुकेटेडको रेटमा हेऱ्यौँ भने अझै पनि तलै छौँ जस्तो लाग्छ। किनभने होइन, पढेर डिग्री होल्ड गरेर चाहिँ एउटा हामी लिट्रेसीमा है, ज्ञानीमा एउटा केमा नाम आउला, तर जब हामी समाजको जिम्मेवारी, जति पनि यो सरसफाइको जिम्मेवारी है, अनि सानो सानो कुरोलाई लिएर एउटा जब देशको नागरिक जस्तो काम गर्छौँ नि, तब मात्रै हामी चाहिँ एजुकेटेड भन्नु सुहाउँछ होइन। अस्ति पनि हाम्रो गाउँको एकदम सरहरूले भाइहरूले गर्नुहुँदै थियो, फुटबल क्लबले सरसफाइ गर्नुहुँदै थियो है। सबै त अब त्यसरी गर्नु त भ्याइँदैन नि त सधैँ त होइन। त्यसै कारण हामीले आफू आफै सफा गरौँ। त्यो मैले एक जग्गाको देखाएँ, यहाँ धेरै जग्गामा यसरी मैलाहरू फ्यालिरहेको छ होइन। यो जङ्गलमा हामीले दुःख गर्नु केही पनि परेको छैन, हामीलाई नेचरले दिएको कुरा हो होइन। हामीलाई ट्याक्स अलिअलि फरेस्ट डिपार्टमेन्टलाई तिर्नुपर्छ है, यहाँ कसैको केही खर्च पनि छैन। अन्त हाम्रो एउटै मात्रै सबैको एउटा हामी एजुकेटेड हो भने एउटा जिम्मेवारी बन्छ, त्यो चाहिँ हो हामीले सफा चाहिँ राख्नु सक्नुपर्छ होइन। अरू यहाँ के बनाउनु परेको छ र, यो हामीले बनाएर भएको कुरा होइन। त्यसै कारण मेरो निवेदन छ फेरि फेरि आउनेले चाहिँ अन्त फरेस्ट डिपार्टमेन्टलाई पनि मेरो एउटा यहाँ जो निगरानी राख्नुहुन्छ सजेसन के छ भनेदेखि यो एक समय नर्थ सिक्किममा गरिएको थियो या यक्सुमतिर पनि गरेको छ। जो जो पनि आउँछ आफ्नो आफ्नो एउटा गार्बेज ब्याग बोकेर आउने तपाईँहरूले नियम बनाएर है, अन्त जसले बोक्दैन उनीहरूलाई फाइन गराउनुहोस् होइन। यस्तो नियमहरू बनाउनुहोस्, यसमा हामी पालना गर्नु, तपाईँहरूलाई सपोर्ट गर्नु एकदमै हामी गर्छौँ यो कुरामा। तपाईँहरूले बनाउनुहोस् यस्तो नियमहरू क्या। यो बाटो चाहिँ दामी लाग्छ मलाई, यो बिचको बाटो क्या एकदमै यो राम्रो छ यहाँनिर चाहिँ। के के
गुराँसको वाइन।
गुराँसको वाइनहरू? ए होइन, पर राखेर बेच्नुहुन्छ कि रेस्टुरेन्टको?
ए पर हाम्रै हो, पर आपा बहिनीको हो कि त्यहीँ लगिदिएको।
ए हो, ए अँ। तर उहाँ के पो पर चाहिँ अलिकति एक्सपेन्सिभ बेच्नु पाउँछ है, पर लगेर चाहिँ यत्रो हिँडेपछि त नि।
हजुर, पर यहाँ 300
ए अँ, उयोहरू अरू खाजाहरू पनि पाउँछ?
पाउँछ, सबै पाउँछ।
ए ए होमस्टे त्यो पर उयसको त्यो बिचमा बन्नेको?
होमस्टे छ नि। हजुर, पर भन्नु।
ए तपाईँहरूले चलाउँदैछ?
हजुर,
मान्छे पुरा आयो नि हिजो अस्ति त।
मान्छे
अब यो दुई दिनमा निकै झरेछ नि त फुल नि।
हजुर।
पानी हिजो शिलावृष्टि।
ए मान्छे त आइबस्छ तर है यहाँनिर नि, त्यत्तिकै सिजन नहुँदा पनि।
तपाईँ पनि लानुहुने होइन हौ?
के चाहिँ वाइन लानु चाहिँ होइन, अहिले पर खानु चाहिँ पर्छ होला बसेर।
हामीले 300मा हो यहाँदेखि चाहिँ।
हजुर, पर चाहिँ महँगो।
अलिकति अब यो ट्यारिसको ल्याउनु पनि कहाँदेखि पर्छ हो?
ए अँ, बेसी त नलाने, खाने मात्रै पर।
एक बोतल।
तपाईँ यहीँ ओख्रेकै होला है?
हजुर, यताको
ए परको त्यो गोलाइको होमस्टे पनि राम्रो चल्दै होला है नि? पहिलाको अङ्कलहरू चलाउनु हुँदैछ तल रिम्बिकको भन्नुहुँदै थियो नि उनीहरू त होइन?
रिम्बिक होइन,
रिब्बीको ए भेनाहरू हो, उहाँहरूले चलाउनु हुँदैछ अहिले पनि?
बेनाहरू। उनीहरू छ त्यो मसरुम होमस्टे।
ए हजुर हजुर। ए ल अहिले पर उयो गर्छु नि ल, आउनुहोस् न ल। कि हजुर कलेज कुन चाहिँ?
को चाहिँ म कलेज सक्यो कलेज।
ए कहाँबाट गर्नुभयो?
हजुर, माथि भुर्तुक।
ए बुर्तुक गऱ्यो?
हजुर,
ए ठिकै छ त अन्त। अब फर्दर चाहिँ
म बिएड गर्दैछु सिलगढी।
बिएड ए सोरेङमा कि सिलगढीमा गर्नुहुँदैछ? ए ल अब चाहिँ पढेर यता गभर्मेन्ट जबतिर चाहिँ हेरिबस्यो भने चाहिँ फेरि नि बुढो हुन्छ कि। यसरी नै यो तपाईँहरूले अझै हुन्छ नि, तपाईँहरूले अझै मजाले यसलाई प्रमोट गरेर हो अझै राम्रोसँगले। अब सिलगढी पढ्दैछ होइन, त्यहाँ तपाईँहरूले चाहिँ मेन चाहिँ होटलहरूमा रिलेसन राख्नुपर्छ कि। अन्त होटलहरू रिलेसन राखेर टुरिस्टहरूलाई तानेर क्या अझै ल्याउने कोसिस गर्नुपर्छ। अहिले म पनि यसमै काम गर्दैछु नि त सोरेङ टुरिज्मको लागि कि। अन्त तर सेल्फ आफै गर्दैछु त्यो यताउता होइन। अन्त मेरो पनि तल उयो छ, रेस्टुरेन्ट छ नि त कि, कहाँ भन्नुहोस् त, 8 माइल बुदाङ याद छ नि होइन, त्यसको माथिल्लोपट्टि कि आएको थियो अस्ति यहाँको भाइहरू थुप्रै आएको थियो।
कहाँबाट? बुदाङ।
मेरो रस्टिक फाइन भनेर छ कि, आउनुहोस् न कुनै टाइम हो।
हजुर।
अन्त त्यहाँ आएको अब होमस्टेहरू पनि बनाउने कि। अन्त हामीले चाहिँ मेन चाहिँ अब सोरेङको त एउटा एपिक्स टुरिज्म सेन्टर त हामीले वर्षे नै हो, एउटा हो।
हजुर
अन्त हामी चाहिँ विशेष गरी दार्जिलिङको होटेलहरूसँग होइन, तपाईँ अब यहाँ रेस्टुरेन्ट चलाउँछ, होमस्टे चलाउँछ कि कोलाबरेट गऱ्यो भने राम्रो हुन्छ।
हजुर
बुर्तुक झन् योभन्दा बेसी धुम्मिन्छ है।
हजुर।
आप लोग कहाँ से?
हम लोग कलकत्ता से है।
कलकत्ता से आया है
Yeah. You're doing the blog?
या?
Oh, good, good, good.
वो शायद आप लोगों का दोस्त होगा उधर।
हाँ हाँ।
हाँ, बहुत दूर है।
दो दोस्त। बहुत दूर है।
अभी तो दूर है।
अरे उन लोगों के पास तो हेलो।
हाँ जी, ये धीरे वो फोटो क्लिक करके आ रहा है ना वहाँ से।
Hello hello. Good, good, good.
Barrack इधर ही होगा ना?
जी वो मेन जी हाँ, आगे है वहाँ, थोड़ा आगे
बरक बरक बरक, हाँ, मेन जो है आगे है, वो बरक आगे है ना, बरक।
जी, आगे।
वहाँ पे हम लोग आज स्टे करना है।
कितना दिन हुआ आप लोग यहाँ आया हुआ?
हाँ हाँ, आज ही है।
कितना दिन हुआ? आज ही आया है सर?
हम लोग आज सामानदेन से ट्रेक किया, सामानदेन से ट्रेक करके गोरखे होके हम लोग पत्थर में आए, पत्थर से गाड़ी में यहाँ पे आए हिले।
वो उधर समाधान से जी। ओ आज यहीं पे स्टे करोगे? यहीं पे स्टे?
हाँ, यहाँ पे स्टे करेंगे।
हाँ ठीक है।
अच्छा है ना?
हाँ हाँ अब
ये देखो, ये this you take, this is very nice the road.
हाँ
का एक पिक्चर हम लेंगे, वहाँ पे खड़ा हो जाइए विथ हम फूल का साथ।
ठीक है।
ये तो मजा हुआ किया।
अब जे होस्, आज मौसमले चाहिँ साथ दिएन। अब धुम्ममै भए पनि जे निस्किन्छ त्यही खिचेको छ। अब चाहिँ यहाँ चाहिँ फुल अलिअलि रहेको रहेछ है, हेर्नुहोस् है।
अच्छा,
यिनीहरूको साइतै यस्तै जुर्छ है। लाइटर छ
हुनुपर्ने।
ले त। विशेष गरेर यो चाहिँ एउटा सर्ट पार्ट हो वर्षेको होइन। अन्त यिनीहरू चाहिँ सफा गर्नुपर्ने हो खास, जसले अब खायो उसैले लानुपर्ने हो, तर यस्तो खालको गरिदिइरहेको छ।
वो जो देखो बीच में है ना, ये दोनों के बीच में वो भी एक कलर है, तो वो एक कलर है।
हाँ एक कलर यहाँ पे वो बड़ा बड़ा भी मिलता है ना उसको, लेकिन चाँप बोलते हैं ना, वहाँ वो भी होता है यहाँ पे।
अच्छा अच्छा, हाँ।
ओ Then यो थुप्रै आएको छ।
हजुर। हजुर, ऊ तल गइरहेछ, तल चाहिँ नेटवर्क आउँछ रहेछ नि।
ए अँ, यहाँ चाहिँ जियोको चाहिँ चल्छ अरे हौ।
हजुर, लिएर आउनुहोस् यिनीहरूलाई मिठो खानु नि।
भयो भयो कम्ती
जानुपर्छ हौ।
दामी फुल अब कम्ती मात्रै रह्यो नि, सबै सक्यो त।
अँ,
कति गाडी आएको उताबाट?
हामी एक गाडी आएको।
ए हो, ज्वाइँ चाहिँ कहाँ छ अहिले?
हजुर, घरमै।
ए हो, त ड्युटी पाइस हो?
हजुर, दैली।
ड्युटी पाएको छ होइन तैँले?
अह, अहिले गरेको छैन, घरमै।
ए घरमै छ।
त्यतैबाट हो।
सोरेङबाट हिँड्दा त यता पर हो नि, ऊ पर निस्किन्छ नि, डाइरेक्ट त्यहाँनिर निस्किन्छ।
अँ, अन्त त पहिला त हामी उकालो आएको जस्तो लाग्छ थियो, योपालि त अरालो गयो।
होइन यो त यहाँबाट त ऊ परबाट हो नि त, रोडबाट।
अँ, रोड भएर। अब चाहिँ देख्छ होला हौ।
फाइनली हामी वर्षे आइपुग्यो। यो जग्गामा चाहिँ अलिअलि रहेछ गुराँसहरू, यहाँ चाहिँ रहेछ यो सेन्टर पार्टमा। अब यो पनि केही दिनमा सायद झरिसक्छ होला। मान्छे चाहिँ आज पनि पुरा छ, टुरिस्टहरू पुरा आउँदैछ। ठिकै छ हौ।
Yes,
वर्षेको एउटा मेन भ्यू पोइन्ट चाहिँ यहाँ माथि छ हो। यहाँदेखि चाहिँ हामीले दरमदिन, सोमबारे जति पनि तल सोरेङहरू एकदम राम्रोसँगले यहाँ हेर्नु सकिन्छ। अब आज चाहिँ धुम्म भयो, अब यो देख्छ देख्दैन हामीलाई थाहा भएन। अन्त यहाँ चाहिँ पहिला एउटा टावर पनि थियो, सायद अहिले चाहिँ त्यो छैन जस्तो लाग्यो। यो जग्गा चाहिँ खास चाहिँ यहाँबाट चाहिँ भ्यू पोइन्ट एउटा यो चाहिँ राम्रो तल दरमदिनको खेतहरू राम्रोसँगले देखिन्छ कि, तर आज चाहिँ धुम्म भएर रहेछ, अब देख्नु सकेन है।
यो चाहिँ के हो भने चाहिँ नि
तर यहाँ आएर पनि तपाईँहरू आउँदा चाहिँ यहाँ निस्केर एकदमै राम्रोसँगले यहाँको भ्यूहरू इन्जोय गर्न सक्नुहुन्छ है।
सक्छ रहेछ काँटा अचाएको रहेछ नि।
कतिजना मैले सोधेको यहाँ चाहिँ आइ नपुग्दो रहेछ घुम्न आउनेहरू नि। यहाँ चाहिँ हो भ्यू पोइन्ट चाहिँ दामी देख्छ नि यहाँबाट दरमदिनहरू कि अब छैन। त्यतिखेर चाहिँ पुष्पाङ दाजु हामी आएको होइन, 3 ट्रक चाहिँ तल त्यो एउटा भाइले चाहिँ ब्यागमा गाँजा बोकेको थिएछ, कम्प्लेन भएर चाहिँ 3 ट्रक चाहिँ त्यतिखेर थाना तल थियो, राति फर्काएको मान्छे। त्यतिखेर हामी कति पुष्पाङ दाजुहरू 8तिर पढ्दै थियो होला। हामी चाहिँ माथि पर कोलोनीबाट भाग्दै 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 आएको त्यतिखेर। प्योर गुराँसको भन्छे।
कतिले चाहिँ इस्ट लगाएर बनाउँछ कि, म चाहिँ इस्ट लाउँदिनँ, प्योरै छ।
हजुर, यो चाहिँ प्योर हो
पासको लागि चाहिँ आलु मात्रै लगाउँछ।
पासको लागि। ए
दबाईको लागि पुरा खान्छ
सुन्नु नि, तपाईँको अहिले नि यो तल ट्रेकिङ रुटबाट मान्छे आउँछ पहिला जस्तो?
कता
यो सोरेङहरूबाट हिँडेर पनि आउँछ?
ए हजुर आउँछ नि।
ए अब हिँडेर आउनुपर्छ ल कहिले पनि। ल यता दबाई खाइराख्नुहोस् हुन्छ ल फेरि कि। ल यहाँ आएर चाहिँ यहाँ हाम्रो लोकल वाइनहरू तपाईँहरूले एकदम टेस्ट गर्न सक्नुहुन्छ। मिठो भयो भने चाहिँ मात्ने गरी खाँदा पनि भयो।
मिठो त हुँदैन त।
होइन, प्योर खाएको छैन, बाटोमा त डुप्लिकेट डुप्लिकेट हुन्छ।
गुलियो छ भने त कहाँ प्योरै हुँदैन नि गुलियो त।
खै ल त दामी छ त।
यो त प्योर होइन।
आजको वर्षको यात्रा सकियो, अब घरतिर बिस्तारै। मजा आयो सर्ट ट्रिप भए पनि।